ल, आज चाहिँ हामीले के पढिरहेछौँ भन्दाखेरि नर्मा ल्याटरालिस भनेको के, यो ल्याटरली चाहिँ हाम्रो के के देखिन्छ, स्ट्रक्चरहरू देखिन्छ भनेर चाहिँ हामीले त्यो पढ्न लाग्छौँ, होइन? अब यसमा चाहिँ हामीले सुरुमा चाहिँ बोनको बारेमा पढ्छौँ, अनि त्यसपछि सुचर्सहरूमा जान्छौँ। सुचरमा चाहिँ हामीले सुचर पढिसकेपछि एस्टेरियन र टेरियनको बारेमा पढ्छौँ, अनि त्यसपछि लास्टमा चाहिँ हामीले फोसाको बारेमा पढ्छौँ, तिनवटा फोसाको बारेमा है। ल, सुरुमा बोनको कुरा गर्दाखेरि अब ल्याटरली हेर्दाखेरि हाम्रो के के देखिन्छ त? सुरुमा कुरा गरौँ यो चाहिँ हाम्रो के हो? यो हाम्रो के हो? यो चाहिँ हाम्रो के हो? फ्रन्टल बोन भयो, होइन? यो फ्रन्टल बोन भयो। यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो पेराइटल बोन भयो। अनि त्यस्तै गरी यो पछाडि चाहिँ हाम्रो के छ? अलिकति देखिने ओसिपिटल बोन। अनि यहाँ चाहिँ यो हाम्रो एरियामा देखिने के? यो चाहिँ टेम्पोरल बोन भयो, होइन? अब यस्तै गरी अब यदि राम्ररी अलि हामीले हेऱ्यौँ भने यो एरिया है, कुन एरिया? यो एरिया, गुप्ता जुम गरेर त यो एरिया भनेको स्फेनोइड बोन पनि यो यहाँ देखिने। अब यो स्फेनोइड बोन बुझ्नको लागि त्यहाँ अब हामीले स्फेनोइड बोनको भित्र जाऊँ है त। अब त्यसको लागि चाहिँ ल, यो जुन बटरफ्लाई सेपको छ नि, यो भनेपछि यो हाम्रो यो यति एरिया, अनि यहाँ टक्क यहाँ चाहिँ अब भिडियोमा चाहिँ सुचर्स देखिएछ, तर भिडियोमा अलि नदेखेला, होइन? अब त्यसपछि ल, यो चाहिँ के? यो चाहिँ हाम्रो के भयो? यो बटरफ्लाई सेपको बोन चाहिँ हाम्रो के हो? स्फेनोइड बोन हो। यो बटरफ्लाई सेपकोमा यो हाम्रो जुन के छ, यो चाहिँ हाम्रो के भयो? Lesser wing of sphenoid bone भयो। अनि यो तल यहाँ सुचर्स यसरी अलिक ख्याल गर्ने हो भने, अनि यो चाहिँ अलिकति यसरी ख्याल गर्ने हो भने यहाँ सुचर्सहरू छ, होइन? स्फेनोइड बोनको बाउन्ड्री जस्तो देखिने हो। यो तलको रिजनलाई यसलाई चाहिँ के भन्ने हामीले? यसलाई चाहिँ ग्रेटर विङ भन्ने है। यो ग्रेटर विङको अब यसकै ठ्याक्क अब यता हेर्ने हो भने यो यसकै यो भाग चाहिँ यो जुन छ नि हाम्रो हो, यो चाहिँ हामीले के अब ल्याटरल भ्यूमा हामीले यो देख्यौँ, यो पार्ट देख्यौँ, होइन? यो पार्ट देख्यौँ। अब यो पार्ट चाहिँ हाम्रो के भयो? स्फेनोइड बोनको पार्ट भयो। त्यही भएर हामीले के पढ्यौँ यहाँ पनि? स्फेनोइड बोन पढ्यौँ है। ल, अब स्फेनोइड बोनपछि अब यो स्फेनोइड बोनको हामीले कभर गऱ्यौँ। त्यसपछि हाम्रो जाइगोमेटिक, होइन? अब यो के हो हाम्रो? यो जाइगोमेटिक बोन हो, होइन? जाइगोमेटिक बोन हो। टक्क लाएर यसको बारेमा डिटेल लिएर जाम्ला। जाइगोमेटिक बोन हो। जाइगोमेटिक बोन पछि हाम्रो के छ? म्यान्डिबल छ, होइन? भनेपछि म्यान्डिबल छ। अब यो म्यान्डिबल के, यो पनि देखिरहेको छ हाम्रो ल्याटरल सर्फेसमा। अनि त्यस्तै गरी म्याक्जिला, हाम्रो यो पार्ट पनि म्याक्जिलाको पार्ट पनि देखिरहेको छ, यो म्याक्जिलाको पार्ट, होइन? अनि नेजल, अब यहाँ के छ हाम्रो? यो नेजल बोन पनि देखिरहेको छ अलिकति, होइन? ल्याटरल सर्फेसमा। यो हाम्रो बोनको बारेमा भयो। अब हामी जाऊँ के सुचर्सको बारेमा। अब सुचर्सको बारेमा पढ्दाखेरि यो चाहिँ हाम्रो के भयो? यो चाहिँ कोरोनल सुचर भयो है। अब कोरोनल सुचर भयो। अब यसको अर्को नाम के? अब यो हाम्रो बोन कुन हो? यो हाम्रो फ्रन्टल बोन हो। यो हाम्रो बोन कुन हो? यो हाम्रो पेराइटल बोन हो। त्यही भएर फ्रन्टो पेराइटल सुचर, होइन? कोरोनल सुचरको अर्को नाम, होइन? अब त्यस्तै गरी अब यो दुईवटा पेराइटल, पुरै यो पेराइटल बोनलाई पनि दुईवटा भागमा डिभाइड गर्ने के? इन्टरपेराइटल सुचर भयो, होइन? इन्टरपेराइटल सुचर भयो। अब यो पुरै के हो हाम्रो? योभन्दा तल हाम्रो ओसिपिटल बोन भयो। यो हाम्रो के भयो? पेराइटल बोन भयो। यो दुइटाको बिचमा के भयो हाम्रो? पेराइटो असिपिटल सुचर भयो, होइन? पेराइटो असिपिटल सुचर। अब यहाँ यसो हेर्ने हो भने इन्टरपेराइटल सुचर यसरी गइरहेछ, होइन? अनि यो यस्तो गएर यता र यतामा डिभाइड भइरहेछ भन्यो भने यो कस्तो भयो? गुप्ता यता देखाऊ। यो के भयो हाम्रो? ल्याम्डा जस्तो भयो, होइन? ल्याम्डा जस्तो भयो, होइन? अब ल्याम्डा जस्तो भयो। त्यही भएर यो सुचरलाई, यो पुरै सुचरलाई के भन्ने? ल्याम्डोइड सुचर, होइन? ल्याम्बोइड सुचरमा हाम्रो के के पर्यो? इन्टरपेराइटल सुचर पर्यो। अनि त्यसपछि हाम्रो के भयो? पेराइटो असिपिटल सुचर्स पनि पर्यो, होइन? अब यो भयो। अब यो गर्दाखेरि अब हामी जाऊँ के, अब दुईवटा पोइन्टको बारेमा जाऊँ, होइन? अब दुईवटा पोइन्ट कुन कुन पोइन्टको बारेमा हामीले जान्नु पऱ्यो भन्दा ल, दुईवटा पोइन्ट कुन कुन छ हाम्रो? दुईवटा पोइन्ट हाम्रो सुरुमा हामी जाऊँ एस्टेरियनको बारेमा है। एस्टेरियनको बारेमा बुझ्दाखेरि हामीले के जान्नु पऱ्यो भन्दाखेरि यो जुन हाम्रो छ नि, यो के हो? म्यास्टोइड प्रोसेस हो है, म्यास्टोइड प्रोसेस हो। अनि यो म्यास्टोइड प्रोसेस हो, यो बोन हाम्रो म्यास्टोइड प्रोसेस हो। अब यो म्यास्टोइड प्रोसेस र यो हाम्रो माथिको बोन कुन हो? यो पेराइटल बोन हो। यो म्यास्टोइड प्रोसेस र पेराइटल, यो म्यास्टोइड प्रोसेस र पेराइटल बोन बिचको सुचरलाई के भन्ने हामीले? पेराइटो म्यास्टोइड सुचर भन्ने, होइन? अनि त्यस्तै गरी यतापट्टि यसो ख्याल गरिन्छ भने यो हाम्रो के असिपिटल बोन हो, होइन? यो असिपिटल बोन हो। अनि त्यसपछि यो असिपिटल बोन हो, यता के छ हाम्रो पेराइटल बोन भन्यो भने असिपिटो पेराइटल सुचर भयो। अब यो के छ? अब यो हाम्रो म्यास्टोइड प्रोसेस भयो, होइन? यो म्यास्टोइड प्रोसेस भयो, यो म्यास्टोइड प्रोसेसको भाग भयो। यो म्यास्टोइड प्रोसेस र असिपिटल बोनको यो बिचको के भयो? म्यास्टोइड असिपिटल सुचर भयो हो। अब यहाँ के भयो? यहाँ एउटा पोइन्ट बन्छ, होइन? यो यहाँनिर एउटा पोइन्ट बन्छ। अलि राम्रो हेर्ने हो भने यहाँनिर एउटा पोइन्ट बन्छ। यो पोइन्टलाई हामीले के भन्छौँ? यो पोइन्टलाई एस्टेरियोन भन्छौँ है। ख्याल गर्नुपर्ने कुरा के, यो एस्टेरियन भनेको पोइन्ट हो। यसपछि हामीले के पढ्नेवाला छौँ? टेरियन है। टेरियन भनेको चाहिँ एरिया हो। अब यो एस्टेरियनको बारेमा अरू के जान्नुपर्छ हामीलाई? पर्दैन। त फेरि एकचोटि भनौँ के के छ हाम्रो यहाँ एस्टेरियनमा। It is the point where parieto mastoid है, पेराइटो अनि यो म्यास्टोइड, पेराइटो म्यास्टोइड।
अनि त्यसपछि असिपिटो म्यास्टोइड, यो म्यास्टोइड भयो, यो असिपिटल भयो, असिपिटो म्यास्टोइड भयो होइन, असिपिटो म्यास्टोइड भयो। अनि त्यस्तै गरी अर्को के ल्याम्बोइड सुचर। अब हामीले के यसलाई ल्याम्बोइड सुचर पनि मिल्छ भनेर भन्न पाइयो, किनकि ल्याम्बोइड सुचर भनेको त यो पुरै, यो पुरै अनि यो पुरै हो भन्यो भने यो पार्ट भनेको त ल्याम्बोइड सुचरको पनि पार्ट भयो नि त। अनि त्यही भएर ल्याम्बोइड सुचर अनि त्यसपछि हाम्रो के असिपिटो म्यास्टोइड र असिपिटो पेराइटो म्यास्टोइड भयो, यतिवटा भयो है।
पेराइटो मास्टोइड। ल, अब टेरियनको एरिया अगाडि यो नि।
अनि अरू के थियो यहाँ? छैन। ल अब हामी जाऊँ टेरियनतिर है। अब टेरियनको बारेमा जान्नको लागि हामीले यसको के हो यो, यसलाई हामीले खोलिदिइहाल्यौँ, बिस्तारै गरौँ, मार्ला यहाँ। ल ल कता हो?
यता यता यताबाट त हो यहाँ।
ल यता। ल अब टेरियनको बारेमा जान्नको लागि है, कता छ हाम्रो टेरियन? ल अब टेरियन है, यो हाम्रो टेरियन।
छैन।
अब टेरियनलाई सुरुमा कसरी चिन्ने? अब यो टक्क लाएर यो एच सेपको स्ट्रक्चर बन्छ है, टेरियनमा एच सेपको स्ट्रक्चर बन्छ। अब यो एच सेपको स्ट्रक्चर बन्दाखेरि यहाँ आउनुपर्ने सुचरहरू कुन कुन त है? अब यहाँ आउने सुचरहरू कुन भन्दाखेरि अब यो एच सेपको स्ट्रक्चर के केले बनाइरहेछ? यो फर्स्ट भनेको हाम्रो के भयो? यो के हो? यो हाम्रो फ्रन्टल, यो parietal, frontal parietal suture भयो एउटा है, यो एउटा सुचर भयो। अनि त्यस्तै गरी यो हाम्रो अघि नै स्फेनोइड बोन हो भनेर अघि नै हामीले पढेको ग्रेटर विङ अफ स्फेनोइड बोनको पार्ट हो होइन, ग्रेटर बोन अफ स्फेनोइड बोनको पार्ट। र यो माथि यो हाम्रो के हो? यो हाम्रो के हो? पेराइटल बोन भन्यो भने के भयो यो हाम्रो? ल स्फेनो पेराइटल suture भयो होइन, यो स्फेनो पेराइटल सुचर भयो।
Parieto
त्यस्तै गरी स्फेनो यो के कुन बोन हो? यो हाम्रो temporal, स्फेनो टेम्पोरल सुचर्सले पनि के गर्यो यहाँ रोल खेल्यो होइन।
temporal
त्यस्तै गरी यो हाम्रो के टेम्पोरल अनि त्यसपछि पेराइटल सुचरले पनि के गर्यो रोल खेल्यो भन्यो भने यो एच सेपको यो पोइन्टलाई के भन्ने हामीले?
parietal.
यो पोइन्टलाई भन्ने हामीले, A sorry point होइन, यो चाहिँ के हो?
It is an area. It is an area.
एरिया हो।
Area.
यो एरियालाई के भन्ने हामीले? टेरियोन भन्ने।
Pterion.
अब यो किन इम्पोर्टेन्ट छ त? किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसको भित्रतिर इन्टेरियरली हेर्ने हो भने त्यहाँ चाहिँ के प्रेजेन्ट हुन्छ? मिडल मेनिन्जियल भेन प्रेजेन्ट हुन्छ, anterior division of middle meningeal artery present हुन्छ, अनि stem of lateral sulcus of brain involve हुन्छ, पाइन्छ, जसलाई चाहिँ सिल्भियन पोइन्ट पनि भनिन्छ।
This is also known
सो अब के, अब त्यो स्ट्रक्चरहरूमा के भयो अलिकति इन्जरी, यहाँ इन्जरी भयो भने त्यो स्ट्रक्चरहरू ड्यामेज हुने भयो। अब त्यो स्ट्रक्चरहरू ड्यामेज भयो भने हाम्रो के हुन सक्यो? एक्स्ट्रा ड्युरल ह्यामोरेज हुन सक्यो। So this area is important है, यो के टेरियन एरिया, ठिक छ। अब हाम्रो फर्दर के, अब हामी फोसामा जान्छौँ।
फोसामा।
अब फोसामा कुरा गर्दाखेरि हाम्रो के के फोसा छ? हाम्रो यो ल्याटरली देखिने हाम्रो के के फोसा छ? हाम्रो ल्याटरली देखिने हाम्रो एउटा टेम्पोरल फोसा छ, एउटा यो टेम्पोरल फोसाको तलतिर हाम्रो इन्फ्रा टेम्पोरल फोसा छ, अनि यो देखिने यो हाम्रो ग्याप देखिने होइन, यो हाम्रो ग्याप देखिने यो चाहिँ हाम्रो के भयो? यो चाहिँ टेरिगो प्यालाटाइन फोसा भयो होइन।
यसको लागि इन्फ्राटेम्पोरलको लागि हाल्नु।
ल त्यसलाई हाल्दै गरौँ ल। अब ल ल पहिला टेम्पोरल फोसाको बारेमा कुरा गरौँ। अब टेम्पोरल फोसाको बारेमा कुरा गर्दाखेरि है, यो एरिया हाम्रो टेम्पोरल फोसा हो है, तर टेम्पोरल के टेम्पोरल बोन भन्यो भने चाहिँ यो हाम्रो टेम्पोरल बोन है, यहाँ सुचर अलरेडी देखिरहेछ है। ल टेम्पोरल फोसाको कुरा गर्दाखेरि एन्टिरियरली, अब एन्टिरियरली चाहिँ के प्रेजेन्ट हुन्छ? हाम्रो zygomatic and frontal bone present हुन्छ। अब यो टेम्पोरल फोसा हो भने यसको एन्टिरियर भनेको त यो भाग भयो। अब यहाँ देखिने भनेको के हो? अब यतिसम्म यो हाम्रो के जाइगोमेटिक र हाम्रो यो फ्रन्टल बोनको यहाँ सुचर छ बिचैमा, यो दुइटालाई जोइन गर्ने भन्यो भने यति त हाम्रो के भयो? फ्रन्टल बोनको पार्ट भयो एन्टिरियर, अनि यति के भयो? जाइगोमेटिक बोनको पार्ट भयो भन्यो भने जाइगोमेटिक बोन र फ्रन्टल बोनले के गर्ने भयो?
Zygomatic
टेम्पोरालिस फोसाको अगाडि एन्टेरियर बाउन्ड्री बनाउने भयो। अब पोस्टेरियर बाउन्ड्रीको कुरा गर्ने हो भने पोस्टेरियर बाउन्ड्री भनेको यो एरिया। अब यहाँ हामीले के जान्नुपर्छ भन्दाखेरि यहाँ त्यति भिजिबल छैन, तर यो माथिको लाइन भनेको चाहिँ हाम्रो के हो? Supra temporal superior temporal line, अनि अलि भित्र भनेको चाहिँ हाम्रो के छ?
superior temporal line.
इन्फेरियर टेम्पोरल लाइन होइन।
Temporal line.
भनेपछि यता अलि तल के छ? इन्फेरियर टेम्पोरल लाइन छ है। अब हामीले यसो यहाँ अघि नै यो हाम्रो के हो? जाइगोमेटिक बोन हो होइन, जाइगोमेटिक बोन हो। अब यो जाइगोमेटिक बोनको यसरी यो आउने यो जुन छ नि, यो जुन चाहिँ हाम्रो यो चाहिँ हाम्रो के सुपेरियर बोर्डरबाट यसरी पछाडि आयो भने यसलाई चाहिँ के भन्छौँ हामीले?
Superior border. Supramastoid crest.
सुप्रामेस्टोइड क्रेस्ट भन्छौँ है। यो भागलाई के सुप्रामेस्टोइड क्रेस्ट भन्छौँ। यो सुप्रामेस्टोइड क्रेस्ट किन भन्यौँ? किनकि यो हाम्रो के भयो? यो मेस्टोइड प्रोसेस हो। यो मेस्टोइड प्रोसेसको माथि भएर के भन्यौँ हामीले? सुप्रामेस्टोइड क्रेस्ट भन्यौँ। अब यो सुप्रामेस्टोइड क्रेस्ट यो के भयो?
Continue
यो यसको कन्टिन्युएसन र यो हाम्रो के Inferior temporal लाइनको के यो पोइन्टलाई यो लाइन जोइन गर्ने, यो यसले के बनाउने भयो हाम्रो?
inferior temporal line.
यो दुइटाले यसले बनाउने हाम्रो पोस्टेरियर बोर्डर, पोस्टेरियर बाउन्ड्री बनाउने भयो होइन।
Boundary.
अब के सुपेरियर, अब सुपेरियरली चाहिँ केले बनाउँछ? सुपेरियरली अभियसली हाम्रो के छ यहाँ माथि?
यो
हाम्रो सुपेरियर टेम्पोरल लाइन छ है। अब इन्फेरियरलीको कुरा गर्ने हो भने यो हाम्रो इन्फेरियरली भयो। इन्फेरियरली केले बनाउँछ? जाइगोमेटिक आर्कले बनाउँछ होइन। यो हाम्रो के हो? यो पुरै जाइगोमेटिक आर्क हो।
जाइगोमेटिक।
ल भयो होइन। अब इन्फ्रा टेम्पोरल फोसा, ल इन्फ्रा टेम्पोरल फोसा भनेको के?
अब त रेमस जोइन गर पहिला।
हजुर हजुर,
रेमस जोइन गर न पहिला।
यो जोइन गर्नुपर्छ।
जोइन गर्नु।
ल पहिला यसलाई जोइन गरिदिइहालौँ, गुप्ताले भनिरहेछन्, नत्र कुट्न सक्छन् गुप्ताले।
आङ्मु।
टेक्निकल।
स्प्रिङ जोड्न हेल्प गर्ने आङ्मुलाई धेरै धेरै धन्यवाद। तर यो यता हो, होइन?
ल अब
ल।
के? अच्छा, त्यो
ल, एज पर नेहाज गाइडेन्स, यो अब यसलाई, यो मेन्डिबललाई कहाँ हाल्यौँ हामीले यहाँ?
मेन्डिबल। मेन्डिबल।
मेन्डिबुलर फोसामा हाल्यौँ। अब यो हालिसकेपछि हो, ल।
त्यसको एन्टेरियरमा पनि भनिदिउँ नै, त्यसको एन्टेरियरमा पनि भनिदिउँ नै के छ भनेर।
ल, अब यो के भयो? ल, यो हाम्रो के हो? मेन्डिबुलर फोसा भयो, होइन? यो के अरे, यसको के एन्टिरियरली के छ भन्न खोजे गुप्ता, के भनेको?
त्यसको एन्टेरियरली के छ भनेर यो आर्टिकुलर ट्युबरकल छ नि। आर्टिकुलर ट्युबरकल।
ल, आर्टिकुलर ट्युबरकल छ है यसको एन्टिरियरली चाहिँ।
यो भयो हाम्रो एक्सटर्नल एकाउस्टिक मिएटस। अनि एक्सटर्नल एकाउस्टिक मिएटसको यो जुन पोइन्ट पेन।
ल ल, भन, तिमी भन, म देखाइदिन्छु।
एक्सटर्नल एकाउस्टिक मिएटसको जुन अगाडिको एन्टेरो इन्फेरियरमा छ यो थिन प्लेट, अनि पोस्टेरो सुपेरियरमा छ हाम्रो थिक प्लेट, अनि त्यसको इन्फेरियरीमा हाम्रो टिम्पेनिक प्लेट छ हो।
ल, यहाँ चाहिँ हाम्रो यो, सरी सरी सरी।
यो।
यो नै, यो हाम्रो यो के, यो कुन प्रोसेस गर्यो? यो प्रोसेस कुन गर्यो हाम्रो? चुच्चो देखिने कि?
Styloid process.
Styloid process पनि देखिन्छ हाम्रो यहाँ है। यहाँ राम्ररी देखेको छैन।
प्रोसेसको लागि
कता गयो? यो चुच्चो, यसलाई चाहिँ स्टाइलोइड प्रोसेस भन्छौँ हामीले है।
यो।
ल, स्टाइलोइड प्रोसेस भन्छ।
प्रोसेस।
ठिक छ गुप्ता, अरू केही?
अरू के होइन, अब चाहिँ
अरू के छैन। अब इन्फ्रा टेम्पोरल फोसामा जान्छौँ हामी। इन्फ्रा टेम्पोरल फोसा भनेको के हो? यो एरिया भनेको इन्फ्रा टेम्पोरल फोसा हो हाम्रो है, यही त हो, होइन? यही हो। किन इन्फ्रा टेम्पोरल फोसा? यो टेम्पोरल फोसाको तल लाइ गर्छ, त्यही भएर। ल, यसको बाउन्ड्री हेरौँ। एन्टिरियरली के छ? Posterior surface of body of maxilla. यो म्याक्जिला भयो हो, यो म्याक्जिला भयो, यहाँसम्म नै गइरहेको छ म्याक्जिला। यसको के पोस्टेरियर सर्फेसले के गरायो हाम्रो? एन्टेरियर बाउन्ड्री बनायो। कसको? यो फोसाको, होइन? यो फोसाको। यो निकालिदिउँ क्या हो यार?
अब निकाल्यो।
अब निकाल।
पहिला हेराउनु पर्ने थियो।
ल, ठिक छ अहिले। ल, ठिक छ। अब यो फोसा भयो। यो फोसाको यो ल्याटरली चाहिँ के प्रेजेन्ट छ? यो हाम्रो इन्फ्रा टेम्पोरल फोसाको यो चाहिँ के छ? ऱ्यामस छ है, ऱ्यामस अफ म्यान्डिबल। यो के भयो? यो म्यान्डिबलको ऱ्यामस छ। अब यो निकालिदिउँ धेरै। ल ल, अब के यसको बारेमा कुरा गरिरहेको छौँ है। अब हाम्रो के भयो? रुफ। अब रुफको कुरा गर्दाखेरि infratemporal surface of greater wing of sphenoid के। अब यहाँ कुरा के छ भन्दाखेरि infratemporal surface of greater wing of sphenoid, यो हेरियो भने योलाई भनिरहेछ है, यसलाई भनिरहेछ। अब यसको कुरा गर्ने हो भने यहाँ के छ? यो के को बाटो? यसो हेऱ्यौँ भने यो हामीले पढेको भाग हो। के हो यो? स्फेनोइड बोन। स्फेनोइड बोनकै बाटो के? ग्रेटर विङ, स्फेनोइड बोनको ग्रेटर विङको पाटो हो भन्यो भने अब हाम्रो रुफ केले बनाइरहेछ? Infratemporal surface. Infratemporal surface किन? यो टेम्पोरल बोन हो, यसको तलतिर आयो इन्फ्रा टेम्पोरल, त्यही भएर भनियो, होइन? तर इन्फ्रा टेम्पोरल सर्फेस भनियो, तर कसको पाटो यो? यो स्फेनोइडको पाटो। So
Temporal surface of greater wing of
sphenoid, infratemporal surface of greater wing of स्फेनोइडले चाहिँ के रुफ बनायो। अब मिडियल्ली, यसको मिडियल्ली केले बनाउँछ? ल्याटरल टेरिगोइड प्लेट र pyramidal process of palatine bone. यो देखाउ त यहाँ।
ल, यहाँ।
ल।
Lateral pterygoid.
अलि जोडले।
हल्का जोरले बोला।
यो चाहिँ ल्याटरल टेरिगोइड प्लेट भयो। अनि त्यसपछि यो चाहिँ पिरामिडल प्रोसेस।
ल, यो चाहिँ हाम्रो के, अब हामीले मिडियलको कुरा गरिरहेको छौँ। यो चाहिँ हाम्रो यहाँनिर जुन देखिरहेको छ, यो चाहिँ के भयो? हाम्रो ल्याटरल टेरिगोइड प्लेट भयो यो चाहिँ। अनि त्यसपछि हाम्रो यहाँ अलिकति सानो देखिने चाहिँ हाम्रो के हो? यो pyramidal process of palatine bone हो। ल, यो भयो। अब के छ हाम्रो फर्दर? अब हाम्रो अब लास्ट फोसा, त्यो चाहिँ टेरिगो प्यालाटाइन फोसा है। अब यसको कुरा गर्दाखेरि ल ल है त।
कम्प्लिकेटेड।
अब यो देखिने भनेको यो जुन हामीले यो देखिरहेको छौँ नि, यो प्वाल, होइन? यो के हो हाम्रो? यो टेरिगो प्यालाटाइन फोसा हो। ल ल ल, यो कम्प्लिट।
पुरा हो।
यो कम्प्लिट है। ल, यसलाई यसरी देखाइदिउँ न। यो पुरै कम्प्लिट हो है। ल, अब यसको एन्टिरियरली हेर्ने हो भने है, यसको एन्टिरियरली के छ हाम्रो? पोस्टेरियर सर्फेस अफ म्याक्जिला भन्यो भने अघि नैको जस्तै कुरा है। अघि नै पनि एन्टिरियरली के थियो हाम्रो इन्फ्रा टेम्पोरल प्रोसेस फोसामा? त्यही थियो, योवाला थियो। पोस्टेरियर के अरे, पोस्टेरियर सर्फेस अफ म्याक्जिला, यो म्याक्जिलाको पोस्टेरियर सर्फेस थियो है। अब यसको चाहिँ, अब यसको हामीले अब के, अब पोस्टेरियरली चाहिँ के छ? पोस्टेरियरली छ के छ? रुट अफ टेरिगोइड प्रोसेस भन्यो भने यो पुरै हाम्रो टेरिगोइड, यो के हो? टेरिगोइड प्रोसेस हो। यसको रुट भनेको के भयो? यहाँ भयो है। भन्यो भने यो यसको यो फोसाको कुरा गरिरहेछौँ। यो फोसाको पछाडि के छ त? यो हाम्रो रुट छ। कसको रुट छ यो? के टेरिगोइड प्रोसेसको रुट छ है। ल, ठिक छ। अनि मिडियल्ली चाहिँ के छ हाम्रो? मिडियल्ली छ हाम्रो perpendicular plate of palatine bone, जुन चाहिँ देखिन्न।
In coronal section.
जुन चाहिँ देखिन्न। अनि त्यसपछि ल, छोडिदियो। अब ल्याटरली कुरा गर्दाखेरि के छ हाम्रो? अब यसको अब यो के हो? यो हामीले कुरा गरिरहेको यसको माथि ल्याटरली के छ हाम्रो भनेपछि ओपनिङ अफ के, यो चाहिँ ल्याटरल सर्फेस चाहिँ, ल्याटरल चाहिँ केसँग ओपन हुन्छ हाम्रो? इन्फ्रा टेम्पोरल फोसासँग ओपन हुन्छ, that's all. अनि सुपेरियरली चाहिँ के छ? Under surface of body of sphenoid. सुपेरियरली चाहिँ under surface of body of sphenoid. यो के स्फेनोइड बोन हो, यसको के अन्डर सर्फेस चाहिँ के छ? सुपेरियरली छ। इन्फिरियरली चाहिँ अब के छ? Close by pyramidal process of palatine bone. Pyramidal process of palatine bone यो भयो, होइन? In angle between maxilla And pterygoid process. Maxilla र यो हाम्रो म्याक्जिला भयो, यो हाम्रो म्याक्जिला भयो र टेरिगोइड प्रोसेस हाम्रो यो भयो, होइन? यसको बिचमा हाम्रो के छ यहाँ? Pyramidal process of palatine bone छ। हो, इन्फेरियर चाहिँ अब यसको इन्फेरियर पार्ट चाहिँ केले बनाउने भयो? यो फोसाको यहीले बनाउने भयो